झन्डै म त गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा, झम्मै आँखा झम्मै झन्डै मार्यो आमै।
दाइ
एकछिन एकछिन एकछिन, I'm not able to focus. Yeah, again. Biraj Dai.
Handsome हुनुहुन्छ।
Oh, handsome हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
ला।
होइन? Yeah, because she told like
Oh, cheater, cheater.
so cute, so cute.
Yeah. Yeah.
I am not, but thank you.
Okay.
यो जर्नी चाहिँ मैले कहिले सोचेको थिइनँ, तर रमाइलो भएछ यो जर्नी पनि एकदमै। तिनीहरू टिभीको भित्र छन् जस्तो लाग्थ्यो, not like त्यो सुट भएर अनि यस्तो डब्बा जस्तो हुन्थ्यो, बक्स टाइपमा। सो त्यसमा चाहिँ भित्र छन् र मलाई पनि भित्र जानु मन छ भन्ने चाहिँ लाग्थ्यो। कसै अरूको वेडिङ अरू इभेन्टमा जानुभएको छ भने पनि त्यहाँ डिजेलाई भनेर यही गीत लगाइदियो भनेर बारम्बार भन्नुहुन्छ। सो या सिलिगुडीतिर पनि जानुभएको छैन, इन्डियातिर पनि, त्यहाँ पनि बजाइदिने साङ्लोको गीत होइन। अनि भिडियो कल गरेर यत्तिकै मलाई भिडियो कल गर्नुहुन्छ त केही बोल्नु हुँदैन, यत्तिकै, सो that I notice क्या, I notice that the song is playing. I am like मैले सेम त भनिरहेको छु, मैले बुझेकै छैन डिफ्रेन्स के छ। I feel like I am speaking correctly होइन।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। पूर्व मिस नेपाल तथा नायिका निकिता चाण्डक हुनुहुन्छ। उहाँले चाहिँ भर्खरै साङ्लो मुभीबाट नेपाली फिल्म इन्डस्ट्रीमा पाइला टेक्दै हुनुहुन्छ। डेब्युट मुभी हो उहाँको। उहाँलाई स्वागत गर्छु म। स्वागत छ।
Thank you so much, thank you.
के छ हालखबर?
ठिक छ, तपाईँ?
म पनि एकदम ठिकठाक छु भन्दा पनि थोरै थोरै रुगा चाहिँ लगाइरहेको छ, सिजन यस्तो छ। अनि तपाईँको चाहिँ हालखबर के छ? रुगा सुगा त्यस्तो केही त छैन रिसेन्टली?
अलिकति कोल्ड चाहिँ छ, तर मेरो फेरि कस्तो बानी छ भने अरेन्ज मलाई एकदमै मनपर्छ। सो अहिले चाहिँ अब दिनभरि प्रमोसन्सको लागि बाहिर हुँदा राति गएर बेलुका गएर खान्छु क्या त्यो अरेन्ज, अनि त्यही भएर नै त्यो कोल्ड लागेको हो जस्तो लाग्छ। But I can't stop eating orange.
भनेपछि एकदम मनपर्छ तपाईँलाई अरेन्ज?
एकदम मलाई फ्रुट्सहरू एकदमै मनपर्छ।
कहिले सोच्नु भएको थियो जीवनमा मिस नेपाल भएर यसरी फिल्म इन्डस्ट्रीमा आएर धेरै माया पाउँछु होला भनेर?
एक्टिङ चाहिँ एक्ट्रेस बन्छु भन्ने चाहिँ सोचेको थिएँ, तर कहिले पनि मिस नेपाल भएर यो जर्नी चाहिँ मैले कहिले सोचेको थिइनँ। तर रमाइलो भएछ यो जर्नी पनि एकदमै, लेसन्सहरू सिकेको छु धेरै। या
कस्तो लाग्यो तपाईँलाई फिल्म इन्डस्ट्री आउनुभन्दा चाहिँ कस्तो एक्सपेक्ट गर्नुभएको थियो यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि, र आएपछि चाहिँ कस्तो डिफ्रेन्स पाउनुभयो? तपाईँको एक्सपेक्टेसनसँग मिट खायो कि खाएन?
एक्चुली मैले त्यस्तो केही एक्सपेक्टेसन्स राखेको थिइनँ, अनि त्यही भएर त्यो रियालिटी अर एक्सपेक्टेसन्स त्यस्तो केही पनि छैन। बट एकदमै राम्रो टिम पाएँ, फर्स्ट मुभी नै एकदमै राम्रो टिम पाएँ। सो त्यो चिजले चाहिँ म खुसी छु। सो एन्ट्री चाहिँ राम्रै भएछ जस्तो फिल हुन्छ।
ओके, फिल्महरू, नेपाली फिल्महरू पहिला बाल्यकालमा हेर्दा पर्दामा अरू हिरोइनहरूलाई हेर्दा चाहिँ म पनि त्यस्तो बनौँ जस्तो लाग्छ कि लाग्दैन थियो? तपाईँलाई के लाग्थ्यो?
एक्चुली मैले पहिला नेपाली मुभिजहरू चाहिँ कहिले हेरेको थिइनँ। मैले हेरेको भनेको त्यो तितो सत्य, त्यस्तो कमेडी कमेडी सिरिज जुन चाहिँ हजुर विकली आउँथ्यो कि डेली आउँथ्यो मलाई थाहा छैन, तर या विकली सायद, या सो त्यो सबै चाहिँ हामी हेर्थ्यौँ।
टेली सिरियलहरू विकली आउँथ्यो।
तर त्यो बाहेक चाहिँ अब मेरो सिन्स एडुकेसन त्यहाँ इन्डियामा पनि भएर हस्टेलमा बसेको कारणले मोस्टली बलिउड हिन्दी मुभिज नै हेरिन्थ्यो। तर त्यो टिभी हेर्दा चाहिँ ओ एक्टर एक्ट्रेसलाई हेर्दा चाहिँ कस्तो ट्यालेन्टेड छन् यिनीहरू, यिनीहरूलाई डान्स गर्न पनि आउँछ, गीत गाउन पनि आउँछ, त्यो लिपसिङ गरेको थाहा थिएन है, गीत गाउन पनि आउँछ र यस्तो राम्रो लाइफ छ भन्ने चाहिँ लाग्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने तिनीहरू टिभीको भित्र छन् जस्तो लाग्थ्यो, not like त्यो सुट भएर अनि आउँछ टिभीमा, त्यो मलाई थाहा थिएन। मलाई चाहिँ कस्तो लाग्थ्यो भने तिनीहरू मान्छेहरू नै भित्र टिभी सेटको, पहिला त एलइडी एलसिडी हुँदैन थियो नि, यस्तो डब्बा जस्तो हुन्थ्यो, बक्स टाइपमा। सो त्यसमा चाहिँ भित्र छन् र मलाई पनि भित्र जानु मन छ भन्ने चाहिँ लाग्थ्यो।
ओके, परिवारबाट कस्तो रेस्पोन्स आइरहेछ तपाईँको लागि? मिस नेपालपछि फिल्म इन्डस्ट्रीमा आउनुभयो होइन, कस्तो के भन्नुहुन्छ?
एक्चुली फिल्म इन्डस्ट्री भनेको चाहिँ पहिल्यैदेखि नै को नै सपना भएर सबैजनालाई पनि थाहा छ, मेरो फ्यामिलीदेखि एउटा सपोर्ट छ र फाइनली त्यो पुरा हुँदैछ भन्ने चाहिँ सबैजनालाई त्यो फिल चाहिँ भइरहेछ सबैजनालाई, र एकदमै खुसी हुनुहुन्छ र तिनीहरू पनि वेट गरिरहेका छन् साङ्लो रिलिज हुनका लागि। बाँकी अब गीतहरू हेर्दा चाहिँ एकदमै राम्रै फिल गरिराख्नु भएको छ। दिनभरि गीतै नै बजाइराख्नुहुन्छ घरमा, कोही आयो भने कतै रेस्टुरेन्टमा जानुभयो भने पनि मेरै मुभीको गीत लगाइदिनुहुन्छ।
एक्सप्रेसन
कसै अरूको वेडिङ अरू इभेन्टमा जानुभएछ भने पनि त्यहाँ डिजेलाई भनेर यही गीत लगाइदियो भनेर बारम्बार भन्नुहुन्छ। सो या
कस्तो फिल हुन्छ तपाईँलाई?
मेरो ड्याड चाहिँ फेरि कस्तो हुनुहुन्छ भने बिट सिलिगुडीतिर पनि जानुभएको छैन, इन्डियातिर पनि, त्यहाँ पनि बजाइदिने साङ्लोको गीत होइन। अनि भिडियो कल गरेर यत्तिकै मलाई भिडियो कल गर्नुहुन्छ तर केही बोल्नु हुँदैन, यत्तिकै, सो that I notice क्या, I notice that the song is playing, I am like मैले बुझिसकेँ मेरो गीत बज्दैछ, thank you so much, okay bye भनेर त्यसरी कुरा हुन्छ। या सो राम्रो फिल हुन्छ, they are very happy अनि yeah they are very happy अनि it's like एउटा प्राइड फिल हुन्छ उहाँहरूलाई पनि र त्यही नै हो।
ओके, साङ्लो मुभीको लागि चाहिँ तपाईँले कस्तो खालको प्रिपेरेसन गर्नुभयो? निकिताको जहाँसम्म लाग्छ अहिले त नेपाली एकदम इम्प्रुभ भएको है, अलि पहिला चाहिँ अलिक गाह्रै थियो तपाईँलाई राम्रोसँग नेपाली बोल्न पनि।
एक्चुली कस्तो छ भने इम्प्रुभ चाहिँ डेफिनेटली अलिकति भए पनि भएको होला, because त्यो बेला म इन्डियादेखि आएको थिएँ, त्यो बेला कन्टिन्युसली कसैसँग नेपालीमा बोलिराख्ने त्यस्तो थिएन बानी। अनि अहिले अब यता अलमोस्ट सबैजनासँग नै नेपाली बोल्नुपर्छ। सो त्यो भएर I think कतै न कतै इम्प्रुभ त भएको छ होला, बट मुभीको लागि चाहिँ कस्तो थियो भने अब डायलग्सहरू आफूलाई थाहा छ, त्यो डायलग्सहरूलाई अलिकति आफै बनाएर बोल्यो भने मेरो राइट हुँदैन भन्ने त्यो कन्फिडेन्स छैन मेरोमा होइन। सो डायलगहरू चाहिँ मैले पहिले नै सेटमा जानुभन्दा अगाडि नै सबै डायलग्सहरू कण्ठ पारिसकेको थिएँ। सो त्यो डायलग त्यहाँ गएर अलिकति चेन्ज हुने बित्तिकै मलाई चाहिँ गाह्रो लाग्ने, अनि I'm like okay I have to now learn this and then होइन। सो त्यो चिज चाहिँ थियो। सो त्यसमा मैले डायलग्सहरूको कारणले चाहिँ टेक त्यस्तो मैले लिइनँ, त्यो खालि त्यही अन the spot कुनै चेन्ज भएको छ भने डायलग त्यो बेला मात्र अलिकति चाहिँ गाह्रो हुन्थ्यो, तर त्यो बाहेक चाहिँ त्यो डायलग्सहरूमा चाहिँ त्यस्तो केही प्रब्लम आएन मलाई। अनि त्यसपछि डबिङ होइन, डबिङमा चाहिँ अब विराज दाई पनि बस्नुभएको थियो, लाइक थ्रु आउट नै बस्नुभएको थियो विराज दाई। अनि एकदमै लाइक पेसेन्स राखेर मलाई चाहिँ डबिङ गराउनु परेको थियो, किनभने अब एक्सेन्ट मिल्दैन कहिलेकाहीँ चाहिँ। अब मैले चाहिँ एक हिसाबले त्यो वर्ड बोलिरहेको हुन्छु तर त्यो वर्ड एक्ज्याक्टली त्यसरी हुँदैन, अलिकति डिफ्रेन्ट एक्सेन्ट हुन्छ भन्ने। तर त्यो अब जस्तो मैले तपाईँलाई तपाईँ भन्थेँ होइन, अनि त्यहाँ विराज दाईले चाहिँ तपाईँ भन, तपाईँ भन, तपाईँ भन भन्दा मैले सेम त भनिरहेको छु, मैले बुझेकै छैन डिफ्रेन्स के छ, I feel like I'm speaking correctly होइन, त्यो लागिरहेको थियो। सो कतै न कतै म आफै चाहिँ इरिटेट हुन्थेँ आफूसँग होइन, मलाई किन बुझ्न गाह्रो भइरहेछ यति, त्यो चाहिँ हुन्थ्यो। तर त्यो बाहेक because डायलग्सहरू मलाई कण्ठ थियो र विराज दाईले एकदमै हेल्प गर्नुभएको छ मलाई त्यो एक्सेन्टहरूको लागि। सो त्यही नै हो।
ओके, तपाईँलाई फिल्ममा एप्रोच चाहिँ विराज दाइले गर्नुभयो होइन?
मलाई प्रोडक्सन म्यानेजरको कल आएको थियो। सो फर्स्ट मिटिङ मेरो चाहिँ प्रोडक्सन म्यानेजरसँग भइसकेपछि उहाँले चाहिँ विराज दाईले चाहिँ भेट्नुहुन्छ तपाईँलाई, अहिले बाहिर जानुभएको छ, सो आएर भेट्नुहुन्छ भनेर त्यो चाहिँ भन्नुभएको थियो। या
अनि त्यसपछि मनमा चाहिँ के कुरा खेलिरहेको थियो त्यति बेला? हुन्छ नि ल अब मैले पनि चान्स पाउने भएँ होइन नेपाली फिल्म इन्डस्ट्रीमा केही रोलको लागि, कस्तो फिल भइरहेको थियो त्यति बेला चाहिँ, के मनमा चलिरहेको थियो तपाईँको मनमा?
एक्चुली कस्तो थियो भने अब मैले पहिले नै अर्को मुभी साइन गरेको थिएँ होइन, सबैजनालाई थाहा छ। सो त्यो मुभी बनेन, अनि त्यसपछि चाहिँ I was not very much prepared. अहिले नै सायद अहिले नै म मुभी गर्दिनँ होला जस्तो लागिरहेको थियो मलाई। सो मैले चाहिँ अब भेटेर नै नाइ भन्छु भन्ने उचित सम्झेँ होइन, किनभने त्यतिकै फोनमा भन्दा अलिकति अब he is such a senior artist, so फोनमै नाइ भन अलिकति राम्रो हुँदैन भन्ने जस्तो लागेर। सो मेरो चाहिँ फेरि मेन्टालिटी त्यो थियो माइन्डसेट गरेर गएको थिएँ that no भन्छु भनेर, बट कतै न कतै डर चाहिँ थियो होइन। अब जस्तो सिनियर आर्टिस्ट हुनुहुन्छ, यति धेरै मुभिजहरू गरिसक्नु भएको छ, सो कस्तो हुन्छ होला, उहाँको एटिट्युड कस्तो हुन्छ होला होइन, अब त्यो चिज चाहिँ अलिकति डर लागिरहेको थियो। अनि मैले अब सपोज नाइ भन्यो भने पनि कसरी रेस्पोन्ड गर्नुहुन्छ होला भन्ने चाहिँ त्यो अलिकति डर चाहिँ लागिरहेको थियो।
त्यसपछि कसरी कन्भिन्स हुनुभयो त तपाईँ मुभी गर्नको लागि?
सो फर्स्ट अफ अल त अब जाने बित्तिकै अलिकति कस्तो भएको थियो भने एटिट्युड नै त्यो पोजिटिभ एटिट्युड पाएँ क्या मैले विराज दाईको। सो त्यो भएर चाहिँ ओके नेचर चाहिँ राम्रो छ भन्ने लाग्यो। अनि कतै न कतै लाइक बोल्दा ओर्दा थट्स पनि अलिकति कतै न कतै म्याच हुन्छ जस्तो पनि लाग्यो मलाई। अनि उहाँले चाहिँ लाइक त्यत्तिकै नो नभन, बरु एकचोटि स्क्रिप्ट सुनेर and then it's your decision obviously होइन, तर तिमीले जुन चाहिँ भन्दैछौ कि मलाई सिक्नु छ, यो छ त्यो छ, मलाई चाहिँ कस्तो भन्नुभयो भन्दा निकिता कफी चिसो हुँदैछ एकचोटि खाऊ भनेर, ए हुन्छ भनेर लिँदा मैले त्यो खालि एक्टिङ गरेको, एउटा डायलग डेलिभरी मात्र गरेको भनेर भन्नुभयो क्या। So he told acting भनेको त्यति गाह्रो कुरा होइन, गर्न सकिन्छ भनेर चाहिँ त्यसरी कन्भिन्स गर्नुभएको थियो। सो हाम्रो सेकेन्ड जुन चाहिँ मिटिङ थियो त्यसमा चाहिँ स्क्रिप्ट सुनेपछि चाहिँ I said yes.
Okay, आफ्नो क्यारेक्टरलाई चाहिँ कतिको जस्टिस दिनुभयो जस्तो लाग्छ तपाईँलाई?
एक्चुली क्यारेक्टर, मेरो क्यारेक्टर भनेको सिम्पल नै छ होइन, त्यस्तो आउट अफ the box भनेर छैन, because obviously first मुभीमा आफूलाई पनि अलिकति कम्फर्टेबल नै होस् होइन with the character, and plus the producer or the director also won't trust on a debutant होइन, जबसम्म सायद थिएटरदेखि अगर हुनुहुन्छ भने मात्र सायद ट्रस्ट हुन्छ होइन। सो मलाई पनि त्यो सिम्पल रोल नै छ मेरो, तर अनि सिन्स मेरो चाहिँ प्रोसेस भनेको एकदमै सिम्पल नै थियो, एकदमै र आफ्नो इमेजिनेसन आफ्नो थट नै लगाएर नै गरेको मैले, त्यस्तो क्यारेक्टर प्रिपेरेसन भनेर थिएन। अब मेरो चाहिँ फेरि डायलगमा नै प्रब्लम हुनेको कारण म डायलगहरू पनि प्रिपेयर गर्थेँ र त्यो स्क्रिप्ट थाहा पाइसकेपछि अब स्टोरी लाइन कसरी जान्छ भन्ने थाहा थियो। सो कुन चाहिँ यो ठाउँमा कुन चाहिँ मुड, कुन चाहिँ मुड होइन, कुन चाहिँ मुड कसरी लग्न सकिन्छ भनेर एउटा जुन चाहिँ इमेजिनेसन थियो त्यो हिसाबले नै मैले गरेँ र कतै न कतै मेरो इमेजिनेसन र विराज दाईको डाइरेक्सन जुन चाहिँ थियो त्यो कतै न कतै म्याच भइरहेको थियो। सो मैले गएर चाहिँ सोध्ने यो यसमा कसरी गरौँ भनेर, सो उहाँले जस्तो भन्नुहुन्थ्यो एक्चुली मैले त्यसरी नै रिहर्स गरिरहेको थिएँ घरमा, सो त्यो कतै न कतै म्याच हुन्थ्यो।
भनेपछि घरमा एकदम प्र्याक्टिस गर्नुहुन्छ तपाईँ?
हजुर, मैले घरमा चाहिँ रिहर्सल गर्थेँ आफ्नो डायलग्सको लागि पनि, अनि प्लस कसरी चाहिँ त्यसलाई म प्रेजेन्ट डेलिभर गर्न सक्छु भन्ने एउटा जुन चाहिँ थियो। या
एकदम कडा मेहनतको साथ है, त्यही भएर पनि आउटपुट राम्रो आछ होइन, होप सो। दर्शकहरूले कस्तो रेस्पोन्स दिइराख्नु भएको छ यति बेला?
हजुर, मेरो एक्चुली एक्टिङ त्यति बाहिर आउट छैन त्यति, because ट्रेलरमा पनि only small portion of my dialogue delivery छ अनि फ्यु अफ the emotions टाइपको अलिकति सोकेस भएको छ। सो त्यतिले मात्र जुन चाहिँ फिडब्याक आएको छ त्यो पनि राम्रो त आएको छ, तर अझै पनि अब मुभी हेरिसकेपछि आफूले पनि जजमेन्ट गर्ने ठाउँ त्यही नै पाउँछु मैले पनि, अनि प्लस अडियन्सहरूले पनि मुभी हेरिसकेपछि कस्तो लाग्छ मेरो एक्टिङ भन्ने थाहा पाउनुहुन्छ। र प्लस डान्समा भनेको चाहिँ अलिकति डिफ्रेन्ट नै हुन्छ डान्समा एक्सप्रेसन्सहरू जुन चाहिँ हुन्छ, सो त्यसमा चाहिँ एकदमै राम्रो फिडब्याक पाएको छु र म एकदमै खुसी छु।
ओके, तपाईँहरू दुईजना विराज दाई र तपाईँको केमिस्ट्री पनि एकदम रुचाउनु भएको छ दर्शकहरूले होइन। तपाईँलाई चाहिँ पर्सनली चाहिँ तपाईँहरूको केमिस्ट्री कतिको जमे जस्तो लाग्छ, कतिको राम्रो भयो जस्तो लाग्छ सुटिङको दौरानमा, film as a whole overall?
मलाई त्यसो केमिस्ट्रीमा केही प्रब्लम छ जस्तो पहिल्यैदेखि नै लागेन कि केही प्रब्लम हुन्छ भनेर, because एउटा कसो हुन्छ भने अब उहाँको हाम्रोमा एज ग्याप चाहिँ छ, पक्कै पनि छ, तर म आफ्नो एजभन्दा सानो देखिँदिनँ, बरु म ठुलो नै देखिन्छु आफ्नो एजभन्दा। सो त्यो हिसाबले एउटा plus the kind of fitness उहाँले जुन चाहिँ राख्नुहुन्छ त्यो भएर त्यो फिट हुने बित्तिकै, अलिकति बडी फिट हुने बित्तिकै यङ देखिनु भनेको सो कतै न कतै हाम्रो एज ग्याप पनि त्यो घटेर गएको छ त्यो हिसाबले, because I look older than my age, त्यो भएर पनि। सो मलाई चाहिँ त्यस्तो लागेको थिएन, कतै न कतै प्रब्लम हुन्छ भनेर लागेको थिएन। एन्ड प्लस मलाई चाहिँ दाइले एकदमै राम्रो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनु भएको थियो। अब पहिल्यैदेखि सेटमा जानुभन्दा पहिल्यैदेखि नै एकदमै friendly gym rehearsals, dance रिहर्सल्सहरू सबै सँगै नै जान्थ्यौँ। सो त्यही भएर फ्रेन्डली भइसकेको थिएँ अनि त्यही भएर मलाई गाह्रो चाहिँ भएन।
ओके, निकिताको स्वर एकदम राम्रो छ भन्ने सुनेको थिएँ मैले होइन, थोरै गीत गाउनुहुन्छ? थोरै आग्रह गरेँ मैले। चरीले काफल टिप्यो।
चरीले काफल सबैजनाले सुनिसक्नु भएको छ, बरु झ्यामे आँखा है।
ए ओके, हुन्छ।
रुबस थियो हेराइले बिजुली सार्दा, झन्डै म त गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै।
आँखा मार्ने चाहिँ अहिले रिसेन्टली कतिको फ्यानहरू हुनुहुन्छ, कतिको आँखा मार्नुहुन्छ निकितालाई?
त्यस्तो छैन, त्यस्तो केही छैन। टिकटक चाहिँ भइरहेछ होइन, त्यो गरिराख्नु होला। हामीलाई एकदमै अब मेरो फर्स्ट मुभी भएको कारणले पनि मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ त्यो टिकटक हेर्न। मेरो आफ्नो पर्सनल गीत भयो नि त त्यो त। सो मेरो आफ्नै गीतहरूमा कसले चाहिँ टिकटक बनाइराख्नु भएको छ भनेर अलिकति हेर्छु। या
ओके, अब चाहिँ हामी विस्पर च्यालेन्ज गर्छौँ है, एकदम रमाइलो टाइपको गेम छ, पर्ह्याप्स you know that, थाहा छ नि होइन?
हजुर हजुर, या
ओके, निकिता र म विस्पर च्यालेन्ज गर्छौँ, रमाइलो हुनेछ पक्कै पनि माहौल।
हुन्छ। Definitely looking forward to it.
Biraj दाई
Biraj,
handsome हुनुहुन्छ।
huh?
Biraj दाई,
Action, action, action. I'm not able to focus. Yeah, again.
Biraj दाई handsome हुनुहुन्छ।
Biraj Dai, action hero. Biraj Dai action hero हुनुहुन्छ।
Not Biraj दाई handsome हुनुहुन्छ।
Biraj Dai action movie.
न न न, भएन भएन, ह्यान्डसम हुनुहुन्छ।
No, have we started already?
Yes, Yeah yeah, Handsome हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ।
Have we started already? Okay.
बिराज दाई Handsome हुनुहुन्छ।
Biraj Dai. Oh, handsome हुनुहुन्छ, handsome हुनुहुन्छ।
ला,
Okay.
Okay मिल्यो।
Now your turn. Now your turn or पाँचवटा फेरि पाँचवटा.
Okay,
No, no. Let's do one on one.
yeah yeah, okay.
Okay. Oh my God, what is it? Okay. I love fruits.
I
Fruits.
love food.
I love fruits.
I love food.
Fruits.
Food.
Fruits.
Food. I love food.
Fruits. Fruits.
Fruits. I love fruits.
Yeah.
Yeah, done.
Yeah.
Okay, now your turn.
लट्ठै पार्दा।
मजाको टिभी, मजाको टिभी कतिको हेर्नुहुन्छ?
मजाको टिभी कतिको हेर्नुहुन्छ?
एकचोटिमा मिल्यो त। How you knew? सुनिरहेको छ?
नो नो नो, मैले अघि भर्खरै मजाको टिभी भनेर हेरेको थिएँ क्या माइकमा, त्यही भएर।
न न न न,
साङ्लो माघ 24।
साङ्लो मुभी,
साङ्लो माघ 24।
साङ्लो मुभी,
साङ्लो माघ 24। माघ 24।
साङ्लो माघ 24।
Yeah.
Correct?
Yeah, correct.
Okay, now it's my turn. तपाईँको
तपाईँको
बोयफ्रेन्ड छ कि छैन?
मुभी, तपाईँको मुभी,
तपाईँको बोयफ्रेन्ड छ कि छैन?
तपाईँको मुभी छ कि छैन?
न न न, तपाईँको बोयफ्रेन्ड छ कि छैन?
Cheater! She told me तपाईँको बोयफ्रेन्ड Boyfriend छ कि छैन, होइन?
What then? Yes.
Yeah, because she told like
Oh, cheater, cheater.
I'm not a cheater, but still, you made me cheat.
Oh, okay, now
मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ।
भोलि आउँछ।
Yeah.
मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ।
किन आयो?
यति लामो चाहिँ किन आयो मात्र हुन्छ।
What, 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 what? Say again, say again.
मुखियाको कान्छो छोरो मेरै पछि धाउँछ।
थाहा हुन्छ होला, थाहा हुन्छ, थाहा हुन्छ।
ओके।
Then अगाडिको, अगाडिको।
मुखियाको कान्छो छोरो मेरै पछि।
खियाको, खियाको कान्छो छोरो or what?
Almost.
Okay.
गाना सुन्नुभएको छैन जस्तो छ।
Then say again, say again.
खियाको कान्छो छोरो चाहिँ भन्नुभयो। मुखियाको कान्छो छोरो, मुखियाको कान्छो छोरो।
Say by अलि अलि राम्रोसँग के।
You are loud.
Okay. She's laughing, no?
मुखियाको कान्छो छोरो मेरै पछि
मुखियाको कान्छो छोरो मेरै पछि आउँछ।
धाउँछ। अलमोस्ट या।
Oh, yeah.
भयो भयो भयो।
You are so cute.
You are. फेरि फेरि।
You are so cute.
You are
So cute.
pretty, beautiful.
So cute.
You are.
So cute. You are so cute. So cute. Oh, the cheater.
Now I am cheating queen.
Now, so cute.
You are
So cute.
so cute.
Yeah.
So cute.
Yeah.
I am not, but thank you.
Okay.
Sanglo is releasing on 7th February.
Sanglo.
Is releasing on 7th February.
Sanglo
Releasing on 7th February.
is releasing on 7th February.
Sanglo is releasing on 7th February, guys. Please do watch. Yeah.
Okay.
Okay, who won? Who won?
Both equal, no? Or what? Yes, cameraman in charge.
No, मेरो चिटिङ पनि भयो है।
Yeah. मैले जितेँ, मैले जितेँ।
But you made me cheat. Yeah. No, मैले चिटिङ जानी जानी गरेको होइन। I'm innocent.
Okay, कस्तो भयो गेम? कतिको रमाइलो लाग्यो तपाईँलाई?
मजा आयो, मजा। You were so loud. Was I as loud as her? हो, I was also loud.
Yeah.
I'll watch it and I'll figure out. Yeah. तर मजा आयो।
Okay, एकदम रमाइलो रमाइलो भयो गेम।
या।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकलाई?
अन्तिमको मैले भनिसकेँ तपाईँको थ्रु।
ए okay,
मेरो पहिलो चलचित्र साङ्लो आउँदैछ यही माघ 24, 7 फेब्रुअरी देखि थिएटर्समा। सो प्लिज हेरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि दिनुहोला। Thank you so much.
okay, thank you.
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।